केवल तिमी नै मेरो प्रियतमा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। भोइसमा आइसकेपछि if any other कोचेसकोहरूबाट ट्यालेन्टले जित्दा पनि म खुसी नै हुन्छ, किनभने डिजर्भिङले जित्नु पऱ्यो होइन, हाम्रोले पनि अनि राम्रोले पनि जित्नु पऱ्यो। That's the point. सबैलाई राम्रो ट्यालेन्ट चाहिएछ। हामी मेरो म भन्छु मेरोमा आउनुहोस्, उहाँ कोच प्रमोदले भन्नुहुन्छ मेरोमा आउनुहोस्, मेलिनाजीले मेरोमा आउनुहोस् भन्नुहुन्छ होइन। सबैले ताना ताना राम्रो ट्यालेन्ट मेरोमा ल्यायो भने त मैले विन गर्ने हो नि त सो होइन। मेरो लागि चाहिँ एकदम च्यालेन्ज नै थियो। अनि किनभने म न्यू कोच होइन, न्यू कोचमा त अलिक भर्खर भर्खर आएको कोच होइन, अलिकति सिनियरकोमा पठाउनु खोज्छ नि त फ्यामिलीहरूले, अब बच्चाहरूलाई त्यस्तै हुन्छ, त्यस्तो सोचेको थिएँ। तर पछि अडियन्स हुँदै त्यो अडिसन हुँदै गएपछि चाहिँ मलाई चाहिँ के फिल भयो भने जस होइन रहेछ, त्यस्तो नहुँदो रहेछ। मलाई पनि धेरै बच्चाहरूले छान्नुभयो। सबभन्दा सुरुमा मेरै टिम चाहिँ फुल भएको थियो। So it was good experience यहाँ।
यो फर्स्ट एपिसोडमा जस्तै तपाईँ अलिअलि नटी पनि देखिनु भएको छ, रियल लाइफमा पनि हुनुहुन्छ कि क्यामेरा अगाडि यस्तो त गर्नुपर्छ, अलिक अडियन्सहरूको लभ पनि अटेन्सन पनि पाइन्छ भन्ने त्यस्तो के हो खासमा?
मलाई मान्छेहरूले कुन वेमा जज गर्नुहुन्छ, जस्तो कि एउटा गीतमा हेरेर मलाई चिन्नुहुने मान्छेहरूले चाहिँ अलिकति धेरै नबोल्ने, अलिकति घमण्डी टाइपको भनेर सोच्नुहुन्छ होला सायद। मेबी कतिले मैले त्यो कुरा सुनेको छु होइन। तर रियल लाइफमा चाहिँ म त्यस्तो छैन, म अलिकति कमेडी गर्ने, जोक्स गर्ने, अनि मान्छेहरूसँग खुलिसकेपछि चाहिँ आम भेरी ओपन होइन। म जिस्किन्छु, कोचहरूसँग पनि जिस्किन्छु होइन, डिरेक्टर साहबहरूसँग जिस्किन्छु। म जे छु नेचुरली त्यही कुराहरू चाहिँ त्यहाँ देखेको हो होइन। मैले गर्नुपर्छ, अडियन्सलाई मन जित्नलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन, म नेचुरलमा जे छु त्यही हो। अब मेरो मान्छेहरूले गीत सुनेर मेरो गीत हेरेर मलाई मेरो क्यारेक्टर त मान्छेले जज त गर्दैनन् कस्तो छ भनेर। अब चाहिँ यो अब भोइस आइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ मलाई चाहिँ म रियल के हो, म रियलमा चाहिँ म पर्सनल्ली म मेरो एउटा पर्सनालिटी कस्तो छ भन्ने कुरा चाहिँ भोइसमा देखिन्छ। म भोइसमा फिट छु, म भोइसमा जाँदा हुन्छ भनेर चाहिँ म खास भोइसमा गएको, एज अ जज चाहिँ म जाँदिनँ थिएँ अनेस्टली। अब 20-25 वर्ष एक्सपिरियन्स भएको कोचहरूसँग बसेर त्यो कुराहरू होइन, त्यो कमेन्ट्सहरू सेयर गर्दाखेरि अलिकति प्रेसर चाहिँ हुन्छ। Being as a new coach अलिकति च्यालेन्जिङ पनि हो। या
तपाईँले अगाडि भने जस्तै अब डिजिटल प्लेटफर्मबाट तपाईँले अब यात्रा सुरुवात गर्नुभएको थियो, जस्तो भन्नुहोस् कस्तो अनुभव
कोच या अनुभव हुन त मैले अघि सबै बताइसकेँ होइन। अब it's a new experience for me अनि धेरै खुसी पनि छु किनभने म टेलिभिजनमा जोड्न पाउँदैछु। किनभने अब हामी डिजिटल प्लेटफर्मबाट चिनिरहेको हो, अब टेलिभिजनको चाहिँ नयाँ अडियन्सहरू हुनुहुन्छ। सो खुसी नै छु होइन। अझ बेसी खुसी हुन्छ होला जस्तो लाग्छ मलाई अन एयर भइसकेपछि चाहिँ, किन it's a different audience. अब अडियन्सहरूले कसरी लिनुहुन्छ मलाई, माया पायो भने it's great, अब माया मात्रै पाउँछ भने पनि छैन होइन, अब गाली गाली पनि पाउनु सक्छ होइन, लाइक तर पोजिटिभै छ, it's good. अहिलेसम्मको एक्सपिरियन्स चाहिँ आम ह्याप्पी, किन एकदम राम्रो छ।
टेलिभिजन रियालिटी सो प्रेजेन्टको यात्रा तय गर्नुभयो, यसमा कस्तै प्रकारका समस्याहरू पनि आयो होला, कसरी समस्याहरू समस्याहरू कसरी समाधान गर्नुभयो?
खासै समस्या त आएन भनौँ यसमा। उहाँहरूले अप्रोच गर्नुभयो, मैले सुरुमा चाहिँ एकछिन गर्ने कि नगर्ने म रेडी छु कि छैन जस्तो फिल भएको थियो। त्यहाँदेखि पछि I realize it's an opportunity, लिनुपर्छ भन्ने चाहिँ फिल भयो। त्यहाँदेखि हामी गयौँ, सब सल्लाह गऱ्यौँ, मिटिङ बस्यौँ एन्ड सबै कुरा के भयो। अनि त्यस्तो गाह्रो चाहिँ भएन, सजिलो भयो भनौँ। या हजुर,
कोच गर्दै गर्दाखेरि अब एउटा अडियन्सहरू ट्यालेन्टहरूलाई चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ कतिको चुनौती हुँदो रहेछ त?
त्यो चाहिँ एकदम चुनौती नै थियो होइन, अझै पनि छ। किनभने अब म being as a new coach अनि हाम्रो पहिलाको पुरानो कोचहरू हुनुहुन्छ, सिनियर कोचहरू हुनुहुन्छ। अब एउटा ट्यालेन्टको लागि हामी तिन चारजना जतिजना घुम्छौँ, खोसाखोस हुन्छ क्या होइन, अब तानातान हुन्छ। अब सबैलाई राम्रो ट्यालेन्ट चाहिएछ। हामी मेरो म भन्छु मेरोमा आउनुहोस्, उहाँ कोच प्रमोदले भन्नुहुन्छ मेरोमा आउनुहोस्, मेलिनाजीले मेरोमा आउनुहोस् भन्नुहुन्छ होइन। सबैले तानातान राम्रो ट्यालेन्ट मेरोमा ल्यायो भने त मैले विन गर्ने हो नि त सो होइन। सो त्यसमा चाहिँ अब हामी एक्सपिरियन्स वाइज नयाँ हो होइन। अब फ्यामिलीहरूले पनि अब अलिकति एक्सपिरियन्स कोचहरूलाई नै छान्नु भन्ने सरसल्लाह दिन्छ नि त होइन। एउटा बच्चाको सो भए पनि बच्चाहरूलाई चाहिँ फ्यामिलीले नै गाइड गर्दा हुन्छ यो कोचकोमा जानु भनेर। सो मेरो लागि चाहिँ एकदम च्यालेन्ज नै थियो। अनि किनभने म न्यू कोच होइन, न्यू कोचमा त अलिक भर्खर भर्खर आएको कोच होइन, अलिकति सिनियरकोमा पठाउनु खोज्छ नि त फ्यामिलीहरूले, अब बच्चाहरूलाई त्यस्तै हुन्छ, त्यस्तो सोचेको थिएँ। तर पछि अडियन्स हुँदै त्यो अडिसन हुँदै गएपछि चाहिँ मलाई चाहिँ के फिल भयो भने जस होइन रहेछ, त्यस्तो नहुँदो रहेछ। मलाई पनि धेरै बच्चाहरूले छान्नुभयो। सबभन्दा सुरुमा मेरै टिम चाहिँ फुल भएको थियो। So it was good experience यहाँ।
फर्स्ट एपिसोडमा हेर्दाखेरि तपाईँको छेवाङ छेवाङ भनेर अडियन्सहरूले पनि चिल्लाइरहेको थियो, त्यस्तो मोमेन्टहरू हेर्दाखेरि कस्तो महसुस भएको थियो?
किन मैले यो प्रिमियर चाहिँ नर्मली अब हामीले उता भोइसमा सुट भयो, मैले पनि हेर्ने चाहिँ चान्स पाएको थिएन होइन, हामी सुटमा मात्रै भयो। अनि मैले पनि फर्स्ट टाइम हेरेको हो। जस राम्रो लाग्यो, रमाइलो लाग्यो। I wasn't expecting like यतिको हुन्छ होला भनेर, तर मैले आफू कस्तो आइरह होला, म अनकम्फर्टेबल भइरह होला, अलिकति कमेडी आइरह होला कि होइन, मैले बेसी बोलिरहेछ होला कि नमिलेर होला कि जस्तो चाहिँ मलाई त्यो फिल चाहिँ भएको थियो। तर प्रिमियर हेरिसकेपछि चाहिँ जुन डिरेक्टर साहबले पनि अघि कुरा गर्नुभयो, उहाँले जस्ट टक्क मिलाएर होइन ए ब्यालेन्समा गरिदिनु भएको रहेछ। जस राम्रै लाग्यो भनौँ न। त्यो एउटा डर चाहिँ थियो, त्यो चाहिँ हरायो अहिले। या it's good.
यो फर्स्ट एपिसोडमा जसरी तपाईँ अलिअलि नटी पनि देखिनु भएको छ, रियल लाइफमा पनि हुनुहुन्छ कि क्यामेरा अगाडि यस्तो त गर्नुपर्छ, अलिक अडियन्सहरूको लभ पनि अटेन्सन पनि पाइन्छ भन्ने त्यस्तो के हो खासमा?
नटी देखाएको छु र म र म अलिकति कस्तो छ भने मलाई मान्छेहरूले कुन वेमा जज गर्नुहुन्छ, जस्तो कि एउटा गीतमा हेरेर मलाई चिन्नुहुने मान्छेहरूले चाहिँ अलिकति धेरै नबोल्ने, अलिकति घमण्डी टाइपको भनेर सोच्नुहुन्छ होला सायद। मेबी कतिले मैले त्यो कुरा सुनेको छु होइन, तर रियल लाइफमा चाहिँ म त्यस्तो छैन। म अलिकति कमेडी गर्ने, जोक्स सोक्स गर्ने, अनि मान्छेहरूसँग खुलिसकेपछि चाहिँ आम भेरी ओपन होइन। म जिस्किन्छु, कोचहरूसँग जिस्किन्छु होइन, डिरेक्टर साहबहरूसँग जिस्किन्छु। म जे छु नेचुरली त्यही कुराहरू चाहिँ त्यहाँ देखेको हो होइन। मैले गर्नुपर्छ, अडियन्सलाई मन जित्नलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन। म नेचुरलमा जे छु त्यही हो। अब मेरो मान्छेले गीत सुनेर, मेरो गीत हेरेर मलाई मेरो क्यारेक्टर त मान्छेले जज त गर्दैनन् कस्तो छ भनेर। अब चाहिँ यो अब भोइस आइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ मलाई चाहिँ म रियल के हो, म रियलमा चाहिँ म पर्सनल्ली म मेरो एउटा पर्सनालिटी कस्तो छ भन्ने कुरा चाहिँ भोइसमा देखिन्छ। अनि जे छ ठ्याक्कै त्यही देखिन्छ। म जे छु त्यो भोइसमा त्यही आउँछ, त्यो तपाईँ ढुक्क भयो हुन्छ त्यसमा।
छेवाङले कहिले सोच्नु भएको थियो रियालिटी सोको यसरी कोच बन्छु भनेर?
नो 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 नो, मैले सोचेकै थिएन। It's too early. मैले भने नि, मलाई पहिला एउटा अर्को रियालिटी सोको लागि चाहिँ कुरा चाहिँ आएको थियो। त्यति बेला पनि मैले भने like I was not ready, म रेडी नै भएको छैन, म पछि गर्छु भनेर मैले एउटा चाहिँ नगरेकै हो होइन। म रियालिटी सोको नाम चाहिँ लिन चाहन्न, तर मेन कोच भन्दा पनि एउटा जस एउटा त्यो उसकै जजको लागि आएको थियो। अनि अहिले पनि भनौँ न, अब यसमा चाहिँ भोइसमा चाहिँ कस्तो छ भने एज अ जज भएर चाहिँ म जाँदिनँ थिएँ अनेस्टली होइन। म आफूलाई त्यो स्थानमा अहिले पनि राख्न सक्दिनँ किन म भर्खर आएको होइन। तर जज र कोच is different right. जज भनेको चाहिँ तपाईँ चेयरमा बसेर कसैको यो भएन त्यो भएन यो गरेर जज गर्नु पऱ्यो होइन। त्यसको लागि तपाईँसँग धेरै नलेज हुनुपर्छ, धेरै एक्सपिरियन्स हुनुपर्छ राइट। कोच भनेको चाहिँ सिम्पली कोच गर्ने, टिच गर्ने, टिचर हो क्या होइन। अब कोच भनेको त अब हामीले नर्सरीको बच्चालाई पढाउन त होइन मास्टर पिएचडी गरेको सर त चाहिँदैन नि त होइन। मेबी +2 ब्याचलर गरेको मान्छेले पनि सिकाउन सक्छ नि त। सो मैले भन्नु खोजेको चाहिँ कोच is like trainer होइन। कोच सिकाउने हो, हामीले जे सिकेको छौँ, हामीले जे जानेको छौँ होइन, त्यो कुराहरू सिकाउने हो। सो त्यो वेमा चाहिँ म भोइसमा फिट छु, म भोइसमा जाँदा हुन्छ भनेर चाहिँ म खास भोइसमा गएको। एज अ जज चाहिँ म जाँदिनँ थिएँ अनेस्टली।
जसरी स्टेजमा गीत गाइरहँदाखेरि अब गाएको मान्छेहरूको गीतहरूलाई चाहिँ यसो कोच गरिरहँदाखेरि चाहिँ कतिको फरक पाउनुभयो?
त्यो अलिक त्यो कोच भन्दैमा जजमेन्टै नगर्ने भन्ने त हुँदैन होइन। कस्तो गायो के गायो हामीले त्यो त जज त गर्छौँ भन्छौँ होइन। अब सो पो यो जज गर्ने सो होइन त, तर हामीले त्यो जजमेन्टल त हुनुपर्छ, उहाँले कस्तो गाउनुभयो के गाउनुभयो त्यो त हुन्छ होइन। त्यसमा अलिकति प्रेसर चाहिँ हुन्छ। अब 20-25 वर्ष एक्सपिरियन्स भएको कोचहरूसँग बसेर त्यो कुराहरू होइन, त्यो कमेन्ट्सहरू सेयर गर्दाखेरि अलिकति प्रेसर चाहिँ हुन्छ। Being as a new coach अलिकति च्यालेन्जिङ पनि हो। या
विन कोचहरू पनि छन् होइन तपाईँको सँगै होइन?
हो नि।
छेवाङले चाहिँ यो द भोइस किड्सको चाहिँ यो टाइटल मेरो टिमले जित्छ जस्तो लाग्छ?
अब यस्तो सबैजना जित्छु भनेर आउने हो होइन। म पनि सकेसम्म मेरो टिमबाट जितोस्, मेरो टिमको ट्यालेन्टले जितोस् भन्ने हो होइन। मैले सिकाएको, मैले मेरो एक्सपिरियन्स सेयर गरेको ट्यालेन्टले जितोस् भन्ने चाहिँ ममा पनि छ। तर म यति भन्न चाहन्छु कि भोइसमा जति पनि ट्यालेन्टहरू आउनु भएको छ एकदम खत्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ नि त होइन। हाम्रोले भन्दा राम्रोले जितोस् जस्तो चाहिँ मलाई लाग्छ क्या। किनभने रियालिटी सोजहरूमा किनभने भोटिङ हुन्छ, यताउति हुन्छ होइन। अब सबैलाई थाहा छ त्यो। अब कतिको अब हाम्रो कोचेसहरूको जजेसहरूको हातमा त्यति हुँदैन, अडियन्सको हातमा हुन्छ। अडियन्सको जसले जति मन जित्न सक्थ्यो उहाँहरूले त्यति नै भोट पाउने, उहाँले जित्ने होइन। सो it doesn't matter, अब सकेसम्म चाहिँ मेरै टिमबाट जितोस्, मेरै कोच छेवाङकै टिमबाट जितोस्, मेरै ट्यालेन्टले जितोस् भन्ने चाहिँ हो। तर भोइसमा आइसकेपछि if any other कोचेसकोहरूबाट ट्यालेन्टले जित्दा पनि म खुसी नै हुन्छ, किनभने डिजर्भिङले जित्नु पऱ्यो होइन, हाम्रोले पनि अनि राम्रोले पनि जित्नु पऱ्यो। That's the point. या
जसरी तपाईँले एउटा ट्यालेन्टलाई पाउनुको लागि प्रमोद सरलाई ब्लक पनि गर्नुभयो, त्यतिखेर चाहिँ के सोचेर ब्लक गर्नुभएको थियो?
अब त्यो जुन ट्यालेन्टले गीत गाउनु भएको थियो, इट्स अलिकति सेमी क्लासिकल टाइपको मेलोडी सङ्ग्सहरू गाउनु भएको थियो होइन। अब मलाई थाहा छ अब त्यस्तो गीत गाउनेहरू प्रायः जसो प्रमोद सरकोमै जानुहुन्छ नि त। अब ठ्याक्कै गीत सुन्दा थाहा भइहाल्छ कि अब यो ट्यालेन्ट चाहिँ प्रमोद सरकोमा जान्छ होला भनेर चाहिँ मैले कम्पिटिसन कम गराउनलाई दाइले ब्लक गऱ्यो भने त मैले दुईजना मात्रै लड्नुपर्ने हो नि त। मलाई चाहिँ फिल चाहिँ आएर थियो दाइकोमा जान्छ होला भनेर मैले सुरुमै दाइले ब्लक गरिदिइहालेको। सो उहाँको गायकी उहाँले सेलेक्सन गरेको गीतअनुसार चाहिँ मैले प्रमोद सरलाई ब्लक गरेँ हो।
सुरुमा पनि त्यो ट्यालेन्ट त तपाईँले पाउनु भएन, त्यतिखेरको मोमेन्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो?
It was kind of साह्रै भयो भनौँ न, किनभने हामीले एउटा सिजनमा एउटा मात्रै ब्लक युज गर्नु पाउँछ। मैले चाहिँ दाइकोमा नजाओस्, एटलिस्ट दुईजनासँग कम्पिट गर्दा मेरोमा आउन सक्छ भनेर युज गरेको। तर मैले ब्लक गर्दा गर्दा पनि उहाँ अर्कै टिममा जानुभयो। हल्का स्याड नै थियो, तर it's okay. पछि मैले उहाँ जस्तै अझ उहाँभन्दा कता कता ट्यालेन्ट पनि पाएँ नि त। उहाँ बस्यो भए त मेबी मेरो ठाउँहरू रिजर्भ हुन्थ्यो कि। त्यसरी लिउँ अब अहिले यसलाई।
सिरियस कुराहरू पनि भइहाल्यो, फनी कुराहरू पनि भइहाल्यो, तपाईँको सुमधुर आवाजबाट एउटा मिठो गीत सुनौँ न।
हो र छोटो ल एक लाइन। केवल तिमी नै मेरो प्रिय बिन्ती तिमी पनि मलाई हेर न कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै सज्यो। फुल गीत सुन्न चाहिँ तपाईँहरूले एपिसोड हेर्नुहोस् होइन, त भोइसलाई माया गर्नुहोस्, हेर्नुहोस्। अनि नयाँ कोच हो होइन,
छेवाङलाई हेरिरहने कोही पाउनुभयो कि पाउनु भएन?
It's a secret हुनुहुन्छ, लाइक धेरैजना हुनुहुन्छ माया गर्नेहरू होइन, माया गर्नेहरूमध्ये पनि स्पेसल कोही हुन्छ नि त। अब I don't know, अब यहाँ थोरै थोरै सेक्रेट राखौँ होइन, म मेबी चाँडै रिभिल गर्छु कि छ पनि छैन पनि। हजुर सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. I love you all. See you soon. Thank you. Thank you so much. धन्यवाद।